हजुर हो।
ऊ के अन्ताको जेठी नन्नाको लोग्ने के।
हजुर, अनि यो जस पहिल्यैदेखि बनाइरहनु भएको छ नि इट्टाहरू बनाउने, हजुरको त पेसा व्यवसाय नै यही भयो।
पहिला बनाएको भाइ।
हजुरको पेसा नै यही इट्टा बनाउने।
अब यही भनौँ भाइ, यहाँ छन् चाहिँ अब घर गएपछि खेतीपाती।
घर ठ्याक्कै हजुरको कता पर्छ नि?
हाम्रो नुवागाउँ हो भाइ पहिला।
ए रोल्पा।
हजुर, नुवागाउँबाट फेरि अहिले तल देउखुरी, उहाँ के भन्छन् देउखुरी ऊ
हजुर, ए दाङ। हजुर।
बेला गाविस भन्छन् भाइ, त्यहाँ
ए त्यहाँ भयो।
गाविस बेला हो अरे, 1 नम्बर वडा,
हजुर
त्यहाँ किनेको छन् जग्गा।
हजुर। अनि यो इट्टा यसलाई चाहिँ अब एक दुई दिनमा पोल्नुहुन्छ नि?
उठाने भाइ, यसलाई यस्तो उठाइकन फेरि यस्तो बनाइदिने, यस्तो सुकाइदिने, यो हामीले पारे यो सबै।
उठा ए सुकाउने। ए हजुरले बनाउनु भयो नि।
अनि त्यहाँबाट यो सुकाइकन,
यो अहिले तत्काल बनाएको यो काँचो भयो होइन?
यो त भर्खरको हो भाइ, यो त बनाउँदै हो यो त, त्यो बनाइसके सुकाएको त्यसलाई अब फेरि यसलाई पनि सुकाउनु पर्छ, यस्तो सुकाइदिनुपर्छ।
हजुर हजुर हजुर। अनि यो इट्टा भट्टाको नाम चाहिँ के हो त यो खास?
यो हनुमान एक, हजुर हनुमान एक, हजुर यो हनुमान एक, हजुर
यो हनुमान, हनुमान नि इट्टा भट्टी यो हाम्रो भक्तपुरमा पर्यो यो होइन?
भक्तपुरको हनुमान एक भन्छन् यसलाई,
ए भक्तपुरको हनुमान एक इट्टा भट्टी।
हजुर त्यही भन्छ।
हजुर।
हाम्रो
यसको कमाइ कसरी छ नि, कसरी कमाउनुहुन्छ यो बनाएको?
1300 छ भाइ, हजार
1000 बराबर 1300, 1000 इट्टाको 1300।
हजार 1000 ईटा पारेको, हजुर 1300 दिने।
ए दिनमा बनाउनुहुन्छ होला त यो त?
कहिले 2000 जति पनि बनाएको हुन्छन् भाइ, कहिले 1500-1600, कहिले 1700-1800 त्यस्तै हो।
हजुर हजुर। अनि यो इट्टा चाहिँ कहाँ कहाँ जान्छ त? देशैभरि जान्छ कता जान्छ होला थाहा पाउनुहुन्छ यहाँको इट्टा?
यहाँको इँटा, यो इँटा त घर बनाउने त जानु भाइ, ऊभरि बाघ छन् त्यहाँभित्र, मूर्तिहरू छन् कि त्यहाँभित्र हो, तिनीहरू चाहिँ ऊ विदेश जान्छ अरे।
हजुर। ए अँ, बाघ त्यसपछि हात्तीहरू त्यो इट्टाकै बनाउँछन्?
झिङ्गे अनि तिनी क्याउन बनाउँछ कि यहाँ त कति थरीको पो छ अरे कि, यो त हामीले बनाएको लोकल हो, अनि अरूले विदेश जान्छ भन्छन् ऊ भाइ।
हजुर हजुर। यो विदेशै जान्छ त्यो? ए हजुर।
खै
यो इट्टामा यो त्यो बाघको हात्तीको छाप कि के
उता मूर्ति नै बनाएको छ, मूर्ति नै बनाएको
मूर्ति? ए ठुला मूर्ति पनि बनाएको? ए हजुर।
त्यहाँबाट अरू छन् बनाउने, फेरि
त्यस हजुर। यो माटो मुछ्ने अब मेसिनले मुछ्छ नि, माटो मुछेर ल्याइदिन्छ। हजुर।
मान्छेले पनि हुन्छन्, मेसिनले यहीँको
यतैको माटो हो नि हुन त यो, यहीँकै माटो नि, राम्रो रहेछ कि यो।
के पनि कला हालिको।
ए त्यसरी बनाउनु रहेछ। यो हातहरू नि फालिदिन्छ होला यो माटाले नि, यो हातहरू फाट्ने यताउता हुन्छ होला।
हजुर फाट्छ नि भाइ, त्यही भएर मैले च्याट्या पन्जाइ लान्छु, हाम्रो बुढोले त
हजुर। अँ
लानै लानु, मैले भोलि
हजुरको घर पनि उतै हो दाइ?
हाम्रो मेरो बुढो हुनुहुन्छ।
ए हो।
हजुर
ए ठिक छ ठिक छ। त्यसो भए यसमा काम गरिरहनु भएको छ, आफ्नो पेसा यस्तै होइन, रमाइलो लाग्छ होला
रमाइलो लाग्छ भाइ। अब सिजन जानलाई अब गइयो,
यहीमा काम गर्ने कि? हजुर। लास्ट सिजनै हो नि, बर्खा मास हुन्न होला?
अब लास्ट यो भयो बर्खा भाइ, बर्खा यो के हुन्छ त्यो टराभित्रको मान्छे उता माथि टराभित्र छ, तिनीहरू चाहिँ पाल्छ।
ए हजुर। ए हजुर
यही बस्ने हो भाइ, हामी बस्दा पनि बस्दैन, हाम्रो घर खेती चलाउनुपर्छ,
हजुर हो।
खेत छ, खेत रोप्नुपर्छ।
आदरणीय दर्शकवृन्दहरू, यो नेपालको भक्तपुर जिल्लामा अवस्थित रहेको छ यो इट्टा भट्टी। यहाँ चाहिँ धेरै इट्टाहरू बनाएर देश विदेशमा सप्लाई हुँदो रहेछ। मूर्तिहरू, विभिन्न भगवानहरूका मूर्ति, विभिन्न वन्यजन्तुहरूको मूर्ति पनि यहाँ बनाउने काम हुँदो रहेछ। हेर्नुहोस् त, यस्तो धेरै यहाँ चाहिँ इट्टा इट्टै इट्टा छ, हामीले देखाइराखेका छौँ। यो भक्तपुरको क्षेत्र हो।